नमस्ते, मेरो युट्युब च्यानल हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि एकपटक मेरो तर्फबाट हृदयदेखि नै अभिवादन टक्राउन चाहन्छु। धेरै अगाडिदेखि हजुरहरूले मेरो युट्युब च्यानललाई फलो गर्नुभएको छ, लाइक सेयर कमेन्ट गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ। त्यसको निम्ति म धेरै आभारी छु। धेरै धेरै धन्यवाद। हजुरहरूको यो मायालाई म सदा सर्वदा हृदयङ्गम गरेर राख्नेछु हजुरहरूको निम्ति भनेर आज मैले फेरि पनि एउटा नेपालीहरूको संस्कार प्रस्तुत गर्दैछु मेरो युट्युब च्यानल मार्फत। थाहा छ नि, हामी नेपालीहरू त संस्कृतिको धनी छौँ। हामी धेरै नेपालीहरू विभिन्न जात जातिका छौँ। हिमाल पहाड तराईमा बसोबास गर्ने हामी नेपालीहरू धेरै जात जातिका छौँ। आफ्नो प्रकारको संस्कार छ हाम्रो। तर हामी एक अर्काको संस्कारलाई कति माया गर्छौँ। आफ्नो मात्रै संस्कार राम्रो भन्नु पनि त मिल्दैन। संस्कार सबैको राम्रो हुन्छ। मान सम्मान गर्नुपर्छ हामीले आफ्नो र अरूको संस्कारलाई पनि। आज मैले आर्यन जातिहरू अन्तर्गत गरिने यो निभाइने यो जुन संस्कार छ गुन्यु चोली, त्यसलाई प्रस्तुत गर्दैछु। मेरो प्यारो छोरी मीमांसा अधिकारीको यो गुन्यु चोली। थाहा छ नि, गुन्यु चोली एउटा यस्तो संस्कार हो जो चेलीहरू छोरीहरू अब युवा अवस्थामा यौवन अवस्थामा प्रवेश गर्दैछन्। उनी अब परिपक्व भइन्, उनी अब सक्षम भइन्, उनी अब दायित्व बोध गर्न सक्ने भइन्, उनी अब युवा अवस्थामा प्रवेश गर्दैछन् नि भन्ने एउटा साङ्केतिक प्रारूप हो यो गुन्यु चोली। मलाई मनपर्छ, असाध्यै मनपर्छ। छोरी अब तिमी ठुली भयो, तिमीले अब जिम्मेवार बोध गर्नुपर्छ। यही भन्न खोजिएको गुन्यु चोलीले। गुन्यु चोलीको अरू अरू अर्थहरू होलान् जो मलाई थाहा छैन, तर मैले जानेको सतहको अर्थ यही हो। छोरीहरूको रजस्वला सुरु हुनुभन्दा अगाडि गुन्यु चोली मनाइन्छ। अब तिमी कर्तव्यनिष्ठ बनेर बाँच्नुपर्छ है छोरी। तिमीले अब आफ्नो जीवनलाई जान्नुपर्छ, बुझ्नुपर्छ। तिमी अब जिम्मेवार भयौ। त्यस कारणले गर्दा अब तिमीलाई हामी गुन्यु चोली प्रदान गर्दैछौँ ल भनेर यो मनाइन्छ। यसको बाहिरको सतही प्रारूप यही हो भन्न म चाहन्छु। अत्यन्तै मलाई मन परेको छ यो गुन्यु चोली। त्यसैले मैले मेरो प्यारो बधाइनी छोरी मीमांसा अधिकारीज्यूको यो गुन्यु चोलीको केही दृश्यहरू हजुर समक्ष प्रस्तुत गर्दैछु। मन पर्यो भने प्लिज भिडियोलाई लाइक सेयर एन्ड कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब गर्न नभुल्नुहोला। ओके, आज हामी लाग्छौँ मीमांसा अधिकारीको यो गुन्यु चोलीतर्फ।
यहाँ सेल्फी खिच्नका निमित्त एउटा स्थान निर्माण गरिएको छ। शुभ गुन्यु चोली लेखिएको यो अत्यन्त सुन्दर यो फुलले सजिएको हार्टभित्र राखिएको मीमांसाको अत्यन्त सुन्दर तस्बिर हामीले देखिरहेका छौँ। उहाँको अत्यन्तै सुन्दर तस्बिर सम्पूर्ण मान्यजनहरूलाई स्वागत गरिरहेको हामीले आभास गरेका छौँ र आउने जाने क्रम जारी नै छ। उहाँहरूको अत्यन्तै सुन्दर यो प्राङ्गणमा सजिएको यो फुलको यो सेल्फी केन्द्रमा मैले फोटो लिइरहेको छु। हामीले देखिरहेका छौँ यो अत्यन्तै सुन्दर बेलुनले सजिएको यो प्रवेशद्वार जहाँबाट हामी प्रवेश गर्नेछौँ। आज यस गुन्यु चोलीको यो प्राङ्गणमा बेलुन हल्लिरहेको हामीले देखिरहेको छौँ। अत्यन्तै सुन्दर दृश्य, सुन्दर दृश्य, बेलुन हल्लिरहेको हावाको झोकाहरू सँगसँगै आजको यो साँच्चै सुमधुर माहौलमा पवन पनि सुस्तरी बहिरहेको हामीले महसुस गरिरहेका छौँ। यहाँबाट हामी प्रवेश गर्नेछौँ। प्रवेशद्वारबाट हामी अगाडि बढ्नेछौँ। म अब यो शुभ गुन्यु चोली लेखिएको यो सेल्फी मोड, यो सेल्फी केन्द्रको यो सुन्दर ठाउँबाट प्रवेश गर्दैछु र यहाँबाट देखिरहेको छु आफन्तजनहरू आज गुन्यु चोलीको यो माहौलमा उहाँलाई आशीर्वचन प्रदान गर्नका निमित्त उहाँहरू उपस्थित भइसक्नु भएको छ। म यहाँ अत्यन्तै सुन्दर ठाउँमा हिजोको यो पूजा कार्यक्रममा यहाँ चाहिँ हिजो मात्रै मीमांसाको गुन्यु चोलीको एउटा विधिवत कार्य हामीले सुसम्पन्न गरेका थियौँ। यहाँबाट हामीले देखिरहेका छौँ उहाँको आफन्तजनहरू गुन्यु चोलीको यो माहौलमा उहाँहरू उपस्थित भइराख्नु भएको छ। तिनजना, जसमध्ये बिचमा रहनुहुने मीमांसा अधिकारीज्यूको आजको गुन्युचोलीमा हामी भेला भएका छौँ उहाँलाई शुभ आशीर्वचन प्रदान गर्नको निमित्त। यहाँ आफन्तले दिनुभएका उपहार टिपोट गर्नको निमित्त हाम्रो यहाँ मित्र उमेश सर अनि सन्त दाई अत्यन्तै भावविह्वल देखिरहेको छु म आजको यो रमाइलो मोडमा पनि उहाँ हाँसिराख्नु भएको छैन। सायद मलाई लाग्छ उहाँको मनमा केही पिर छ। सन्त दाईलाई केही छैन नि? छैन, केही पनि छैन। म तपाईँहरूलाई अब तल अत्यन्तै सुन्दर ठाउँमा लगेर जाँदैछु। यहाँ हामीले देखिरहेका छौँ हाम्रा माननीय आमन्त्रित महानुभावहरू यहाँ उपस्थित भइसक्नु भएको छ यो सुन्दर स्थलमा। यो बेलुनको सजावट हिजो दिनभरि लगाएर अथवा यो 4 दिन अगाडिदेखि हामीले सजाउन सुरु गरेको थियौँ र अहिलेसम्म पनि हामीले यो काम गरिरहेको थियौँ। आजको यो माहौल अत्यन्तै सुन्दर छ। म यहाँबाट प्रवेश गर्नेछु। यहाँबाट हामी अगाडि बढिसके पछाडि अर्को एउटा सुन्दर गेटमा हामी आइपुगेका छौँ र यहाँ लेखिएको छ सुन्दर गेट जहाँ welcome लेखिएको छ। यहाँबाट आफन्तजनहरू प्रवेश गर्दै हुनुहुन्छ। अत्यन्तै सुन्दर। यहाँ मैले इन लेखेको देखिरहेको छु। यहाँबाट सायद मलाई लाग्छ यहाँबाट प्रवेश हुँदैछ। निमन्त्रणा गरिएका महानुभावहरू यहाँबाट प्रवेश गर्नुहुनेछ। अनि त्यस पछाडि यो प्रवेशद्वार प्रवेश गरिसके पछाडि मैले बेलुनले सजिएका अत्यन्त सुन्दर ठाउँ मैले देखिरहेको छु। आफन्तजनहरू आउँदै हुनुहुन्छ। मैले यहाँ पर प्रतीक्षालय लेखेको देखेको छु। सायद मलाई लाग्छ आउनुहुने महानुभावहरू यहाँ केही क्षणसम्म बस्नुहुनेछ। यहाँ प्रतीक्षा गरिसके पछाडि उहाँहरूको पुनः प्रवेश यस ठाउँबाट, यहाँबाट उहाँको विश्राम गरिसके पछाडि उहाँहरू यहाँबाट प्रवेश गर्नुहुनेछ। त्यस पछाडि मैले देखिरहेको छु यहाँ फेरि पनि अर्को इन लेखिएको छ। यो इन लेखिएको ठाउँबाट उहाँहरू प्रवेश गर्नुहुनेछ, जाँदै हुनुहुन्छ आफन्तजनहरू जो हाम्रो गुन्युचोलीमा हुने मीमांसाको यो गुन्युचोलीमा उहाँलाई आशीर्वाद दिनको निमित्त उहाँको निम्तो मानेर आउनुहुने महानुभावहरू आउँदै हुनुहुन्छ। यहाँ मैले बार लेखिएको देखिरहेको छु र यहाँ इन्जोय पनि लेखिएको छ। सायद मलाई लाग्छ यहाँभित्र प्रवेश गरिसकेपछि अत्यन्तै इन्जोय हुनेछ। बेलुनको यो सजावट सँगसँगै यहाँ मैले देखिरहेको छु आउनुहुने महानुभावहरू यहाँ प्रवेश गर्दै हुनुहुन्छ। यो बारको माहौलमा म छिर्दैछु। अत्यन्तै सुन्दर माहौल छ यहाँभित्र। सजावट, यहाँभित्रको सजावट हेर्नुहोस् कति सुन्दर छ। यो सुन्दर सजावटमा उहाँ आउँदै हुनुहुन्छ आफन्तजनहरू। अनि यहाँ मैले देखिरहेको छु यहाँ लेखिएको रहेछ kiwi wine help yourself भनेर लेखिएको छ। मलाई लाग्छ यहाँ होममेड किवी पनि राखिएको छ। त्यस्तै गरेर आगन्तुक अथवा निमन्त्रित आमन्त्रित महानुभावहरूलाई स्वागत गर्नको निमित्त यहाँ हाम्रा समाजका मित्रजनहरू, मित्रगणहरू उहाँहरू व्यस्त देखिनुहुन्छ। अनि हामी त इन्डियाको बोर्डरमा छौँ, उहाँहरू इन्डियाबाट आउनुभएका महानुभावहरू हुनुहुन्छ, भारत मिरिक दार्जिलिङबाट आउनुभएका महानुभावहरू। त्यस्तै गरेर मैले यहाँ देखिरहेको छु किवी वाइन लेखिएको छ। यो होममेड किवी, यसै घरमा फलेको किवीबाट बनाइएको निर्माण गरेको यो किवीको वाइनको पनि यहाँ स्वाद लिन सकिन्छ। त्यस्तै गरेर यहाँ आज गुन्युचोलीमा पिउनको निम्ति भनेर राखिएको बियर अथवा पेय पदार्थहरू पनि यहाँ मैले देखिरहेको छु। जसले इच्छा गर्नुहुनेछ उहाँहरूले पिउनुहुनेछ। यहाँ कसैलाई पनि करकाप गरिने छैन, इच्छा हुने महानुभावहरूले पिउनुहुनेछ। बारबाट चाहिँ फेरि प्रवेश गर्दैछु नेक्स्ट सेक्सनमा र यो नेक्स्ट सेक्सन उत्तिकै राम्रो रमणीय छन्। मैले देखिरहेको छु अत्यन्तै सुन्दर ढङ्गले यहाँ सजावट गरिएको छ। निमन्त्रित पाहुनाहरूलाई यहाँ मिष्टान्न भोजन प्रदान गर्नको निम्ति निर्माण गरेको विशेष हल हो। यस हलभित्र प्रवेश गरिसके पछाडि हामीले खाँदै गरेको पाहुनाहरू देखिरहेका छौँ। उहाँहरूले मिठो मिठो भोजनहरू ग्रहण गरिरहेको हामीले देखिरहेका छौँ। पाहुनाहरू हुनुहुन्छ, निमन्त्रणा गरिएका पाहुनाहरू बढी अघि आउनुभएछ। ल धेरै धेरै धन्यवाद, हामीले निमन्त्रणा गरेको ठाउँमा आइदिनु भयो। हजुर हजुर। अनि यो सँगसँगै मैले पर बुफे सेटमा बसिरहेका हाम्रा चेलीहरूलाई देखिरहेको छु। उहाँहरू बुफे सेटमा निमन्त्रणा गरिएको महानुभावहरूलाई स्वागत गर्नको निम्ति बसिराख्नु भएको छ। त्यस्तै गरेर यहाँ लेखिएको एउटा डायलग छ, quotation, why wrinkle better smile and dimple. जिन्दगीमा कहिले पनि दुखी नरहनु, दुखी भएर अनुहार चौरी बनाउनु भन्दा मुस्कुराएर चाहिँ गालामा सानो सुन्दर खोपिल्टो बनाउनु भनेर लेखिएको अत्यन्त सुन्दर कोटेसन सँगसँगै म यहाँ निमन्त्रणा गरिएका पाहुनाहरूले भोजन ग्रहण गरिरहेको दृश्यहरू हजुरहरू समक्ष प्रस्तुत गरिरहेको छु। सुन्दर ठाउँ छ। म यहाँ भएका केही खाने कुराका परिकारहरू हजुरलाई देखाउन जमर्को गरिरहेको छु। यहाँ लेखिएको छ प्लेन राइस, त्यस पछाडि पुलाउ, अनि मिक्स दाल फ्राई, त्यस्तै गरेर मटर पनिर, अनि मिक्स्ड भेज करी पनि लेखिएको छ यहाँ। मिक्स्ड भेज करी म यहाँ तपाईँलाई देखाइदिनेछु। मिक्स्ड भेज करी हेर्दै खाउँ खाउँ लाग्दछ, बास्नादार बाफ चलिरहेको तातो छ। त्यस्तै गरेर यो करेला फ्राई जस्तो छ, यहाँ लेखिएको पनि छ सायद करेला फ्राई, करेला फ्राई। अनि नेवारी अचार यहाँ लेखिएको रहेछ, नेवारी अचार सायद पक्कै पनि यो मिठो छ, म देखाउनेछु। नेवारी अचार, ओ नेवारी अचार, र यो रहेको छ नेवारी अचार। यसमा यो सायद मलाई लाग्छ यसमा विभिन्न प्रकारको भेजिटेबल्सहरू मिक्स गरिएको छ। नेवारी अचार, नेवारहरू, नेवार जाति खानेकुराहरू अत्यन्तै सुन्दर सुन्दर मिठो मिठो खाएर बनाएर खाने गर्छन्। त्यस्तै गरेर यो सलाद जस्तो देखिँदैछ, यो सायद सलाद हुनुपर्छ, यो सलाद, यस it is salad. अनि त्यस्तै गरेर यहाँ भाउजूले पापड लाउँदै हुनुहुन्छ। अनि यो पापडलाई चाहिँ यो अर्ग्यानिक चिम्टाले चेपेर चिम्टाले चाहिँ चेपेर लिनुपर्ने रहेछ, यो अर्ग्यानिक चिम्टा। पापड चाहिँ फ्याक्ट्रीमा निर्माण गरेको, चिम्टा अर्ग्यानिक छ। अनि यहाँ पापड लेखिएको रहेछ। त्यस्तै गरेर यहाँ मटन ग्रेभी, र मटन ग्रेभी छ यहाँ। म मटन ग्रेभी, अच्छा यो मटन ग्रेभी अत्यन्त मिठो जस्तो देखिरहेछ यो मटन, यो ग्रेभी, मटन ग्रेभी। त्यस पछाडि यहाँ चिकन ग्रेभी लेखिएको छ। यो चाहिँ नन भेज आइटम्सहरू यहाँ राखिएको रहेछ। यो चिकन ग्रेभी, चिकन ग्रेभी। अनि यो भित्रको माहौल, यो भित्रको माहौल मैले दृश्य, माहौलको दृश्य मैले देखाइरहेको छु। त्यस पछाडि म यहाँबाट बाहिर अनि बाहिर जहाँनिर चाहिँ खानेकुराहरू कुक हुँदैछ त्यहाँ म हजुरहरूलाई लगेर जाँदैछु। खानेकुरा कुक भइरहेको अवस्थामा पकाइरहेको छन् यहाँ खानेकुरा। ए यो किचन, यो टेम्पोरेरी बनाइएको यो किचन, यहाँनिर चाहिँ आफ्नो आफ्नो प्रकारको परिकारहरू निर्माण भइरहेका छन्, सबैजना व्यस्त देखिनुहुन्छ। त्यस्तै गरेर चाहिँ यो एउटा गाउँको अत्यन्तै सामाजिक सहकार्य हामीले यहाँ देखिरहेका छौँ। यहाँनिर हाम्रा चेलीगणहरू जसले चाहिँ धोएर सफा भएर आएका युटेन्सिल्सहरूलाई उहाँहरूले चाहिँ सुक्खा बनाउनु निम्ति पिसिराख्नु भएको छ। अत्यन्त डेलिसियस यम्मी फुडहरू यहाँनिर निर्माण भइरहेको छ, हामीले देखिरहेको छौँ। यहाँ यसो हेर्दाखेरि यो च्याउ मसरुम फ्राई भइरहेको छ। अनि करेला फ्राई यहाँबाट देखिरहेको छु मैले, करेला फ्राई भइरहेको छ। म नजिकबाट खिच्न सकिरहेको छैन किनकि यहाँबाट तातो बाफ, तेलको बाफ आइरहेको छ, जसले मेरो क्यामेराको लेन्सलाई प्रभाव पार्न सक्छ। त्यसैले मैले टाढैबाट यो दृश्यहरू लिइरहेको छु। पर भाँडा माझ्दै दृश्य हामीले यहीँबाट देखिरहेका छौँ। गाउँमा बस्नुको एउटा सुन्दर चिज नै यही हो, सबैजना आआफ्नो क्षेत्रबाट आउनु भएर यसरी सहकार्य गर्नुहुनेछ। यो 7 दिन अगाडिदेखि यो काम भइरहेको छ र आज चाहिँ अत्यन्तै चरम बिन्दुमा हामी पुगेको छौँ। आमन्त्रित पाहुनाहरू आउने दिन आज उहाँहरूलाई मिष्टान्न खानेकुराहरू हामी बनाएर खुवाउनेछौँ। यो मलाई लाग्छ, मैले भित्र अघि पनि खिचेको थिएँ, यो नेवारी सलाद जस्तो लाग्छ मलाई, नेवारी अचार मिठो छ हेर्दाखेरि। अनि त्यस पछाडि यो चाहिँ मसरुम फ्राई, यसको एक्ज्याक्ट नाम मलाई थाहा भएन, च्याउ भनिन्छ होइन, च्याउको छोइला। यो पनि नेवारी परिकार होला होइन। यो नेवारी प्रकार हाम्रो मेन कुक उहाँ हुनुहुन्छ, उहाँ पशुपति नगरबाट आउनुभएको भन्ने मैले जानकारी प्राप्त गरेको छु। त्यस्तै गरेर यहाँ कटिङमा हुनुहुन्छ हाम्रा दुईजना व्यस्त, र अन्य सहयोगी मित्रहरू जो यहाँ उभिएको देखिनुहुन्छ, हजुरहरू देख्दै हुनुहुन्छ। र आफ्नो आफ्नो कार्यभार जिम्मेवारीपूर्ण ढङ्गले उहाँहरूले निर्वाह गर्दै हुनुहुन्छ। कसैले खानेकुराहरू पकाएको खानेकुराहरू भित्र प्रवेश गराउँदै हुनुहुन्छ भने कसै कसैले थालहरू पुछ्दै हुनुहुन्छ। त्यस्तै गरेर चाहिँ मैले देखिरहेको छु यहाँबाट अर भाँडा माझ्दै हुनुहुन्छ हाम्रा केही चेलीहरू। सुन्दर छ यो सूर्योदय नगरपालिका वडा नम्बर 5 मा अवस्थित समालबुङ नाम गरेको यो गाउँमा आज गुन्यु चोली भव्य रूपमा सम्पन्न भइरहेको छ। धेरै टाढोबाट आएर उहाँहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ। कुक आदरणीय कुकज्यूहरू उहाँहरूले अत्यन्त मिठो खानेकुराहरू निर्माण गरिराख्नु भएको छ, पकाइराख्नु भएको छ, स्वादिष्ट खानेकुरा देख्दै हुनुहुन्छ। ठुलो हल निर्माण गरिएको छ यहाँ। यस ठुलो हलभित्र मान्छेहरू धेरै छन् तर थोरै जस्तो देखिँदो रहेछ। अत्यन्तै ठुलो छ यो हल चाहिँ अत्यन्तै ठुलो छ। यो स्टोर रुममा मिठो मिठो खानेकुराहरू खान पाइन्छ यहाँ। आज वैशाखको 10 गते मीमांसा अधिकारीको यो गुन्यु चोलीमा पाल्नुहुने सम्पूर्ण महानुभावहरू हामीले यहाँनिर आइरहेको देखिरहेका छौँ। उहाँहरू चाहिँ इन भइराख्नु भएको छ। अब म आउट कहाँबाट हुन्छ म त्यो पनि तपाईँहरूलाई देखाइदिनेछु। अहिले म यहाँ स्टोरभित्र छु। किचनभित्रको सामग्रीहरू मैले हजुरहरूलाई अहिले भर्खरै मात्र प्रस्तुत गरेँ। म अघि इन भएर आएको छु। अनि यहाँबाट चाहिँ हामी जानेछौँ। यो यहाँ हामीले खाइरहेको देखिरहेछौँ, उहाँहरूले भोजन ग्रहण गर्दै हुनुहुन्छ। अनि यहाँ आउट लेखिएको छ यहाँ। यहाँबाट चाहिँ जसले बारबाट प्रवेश गरेर स्टोर रुममा आफूले चाहेको खानेकुराहरू खाइसके पछाडि यहाँबाट आउट हुनेछ उहाँहरू। अनि यो आउट हुने बाटो यहाँ ठाउँ ठाउँमा आउट लेखिएको छ। अनि यहाँबाट गइसके पछाडि हामी कहाँ पुग्नेछौँ फेरि पनि हेरौँ एकचोटि। यो ठुलो एउटा ठाउँमा गरिएको अत्यन्त सुन्दर डेकोरेसन, यो गाउँको समालबुङका युवाहरूको अत्यन्तै कडा मेहनत पछाडि निर्माण गरिएको यो अत्यन्तै सुन्दर यो स्थल। यहाँ thank you लेखिएको रहेछ। अघि welcome लेखेको मैले हजुरहरूलाई देखाएको थिएँ। आमन्त्रित पाहुनाहरूलाई भोजन अर्पण गरिसके पछाडि उहाँहरू यहाँबाट आउट हुनेछ। उहाँलाई धन्यवाद प्रदान गरिएको छ, यहाँ आउट लेखिएको छ। अनि त्यस्तै गरेर अत्यन्तै सुन्दर डेकोरेसन गरिएको यो बाटोबाट हामी बाहिरिनेछौँ। यो बाहिरिँदै गरेको बाटो मैले हजुरहरूलाई देखाइरहेको छु। यहाँबाट बाहिरिसक्यो। यहाँ ठुल्ठुलो साउन्ड सेटका बक्सहरू पनि यहाँनिर राखिएको छ। यहाँ पनि आउट अन्तिम बिन्दुमा आउट भइसके पछाडि हामी अघिको स्थानमा आइपुग्नेछौँ। यहाँ आइपुग्नेछौँ। यानि कि यहाँ दुईवटा बाटोहरू रहेको छन्। यता घुमाएर देखाउनेछु। यहाँ welcome लेखिएको बाटो जहाँबाट म अघि प्रवेश गरेँ, अनि त्यस पछाडि म यो बाटोबाट बाहिरिएर आएँ। भनेपछि अत्यन्त व्यवस्थित ठाउँ निर्माण गरिएको छ। अनि यहाँबाट गइसके पछाडि फेरि हामी यो घरको छेउ हुँदै यो मण्डप स्थानमा आइपुग्नेछौँ, यहाँनिर आइपुग्नेछौँ। अनि यो मण्डप स्थानमा बेहुलीलाई सजाएर राखिएको छ, एउटा कन्यालाई सजाएर राखिएको छ। यहाँबाट हामी बाहिरिन्छौँ। यस गेट हुँदै हामी प्रवेश गरेको थियौँ अनि यही गेटबाट हामी बाहिरिनेछौँ। आज हाम्रो मीमांसाको गुन्यु चोली उहाँ एउटा सुन्दर आभूषणमा सजिएर बस्नु भएको छ। उहाँको नजिकै उहाँको मित्र, घनिष्ठ मित्र मेरीगोल्ड लिम्बू, सायद उहाँको विषयमा युट्युबमा मैले तपाईँहरूले जानिसक्नु भएको छ। उहाँले डान्स गर्नुहुन्छ, खानेकुरा निर्माण गर्नुहुन्छ। अनि दुवैजनाको फुड च्यालेन्ज पनि तपाईँहरूले देख्नु भएको छ होला। चाउमिन च्यालेन्जमा उहाँहरूले युट्युबमा आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। चाउमिन च्यालेन्ज, थुक्पा च्यालेन्ज। अनि आज चाहिँ यो गुन्यु चोलीमा दुवैजना एकै ठाउँ हुनुहुन्छ। अब तपाईँहरू दुईजना अबको युट्युब भिडियोहरूमा कुन च्यालेन्ज ल्याउँदै हुनुहुन्छ त?
अब चाहिँ हामी मोमो च्यालेन्ज ल्याउनेछौँ छिटै। मोमो च्यालेन्ज।
मोमो च्यालेन्ज ल्याउँदै हुनुहुन्छ। अनि युट्युब च्यानलमा दुवैजनाले दिएको च्यालेन्जमा अहिलेसम्म थुक्पा च्यालेन्ज अनि चाउमिन च्यालेन्जमा चाहिँ विनर चाहिँ को हो त दुइटामा?
चाउमिनमा म, थुक्पामा ऊ।
ए, चाउमिनमा एकजना, थुक्पामा एकजना विनर हुनुहुन्छ।
अच्छा, अनि आजको यो गुन्यु चोली चाहिँ मीमांसाजीको गुन्यु चोली कस्तो रमाइलो लागिरहेछ?
हजुर, रमाइलो लागिरहेको छ।
ल है त, ओके, शुभ आशीर्वाद मेरो तर्फबाट है।